नमस्कार साथीहरू, ड्रिम लोक सेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले केही धर्म र जात जाति सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज चाहिँ हामी कसको के भन्ने विषयलाई लिएर हामी कुराकानी गर्न गइरहेका छौँ। पहिलो चाहिँ अर्जुनको धनुलाई चाहिँ के भनिन्छ? अर्जुनको धनुलाई चाहिँ गाण्डीव भनिन्छ र विष्णुको धनुलाई चाहिँ सारङ्ग भनिन्छ भने कर्णको धनुलाई चाहिँ विजय भनिन्छ र कृष्णको शङ्खलाई चाहिँ पाञ्चजन्य भन्ने गरिन्छ भने इन्द्रका साथी भनेर भावतीलाई चिनिन्छ र दिव्य दृष्टि प्राप्त गर्ने भनेर चाहिँ सञ्जयलाई चिनिन्छ भने दिव्य कवचकुण्डल प्राप्त गर्ने चाहिँ कर्णलाई चिनिन्छ भने सुपाश्च भनेर चाहिँ भीमको गधालाई चिनिन्छ। सो शिवको धनुलाई चाहिँ पिनाक भनेर चिनिन्छ भने अर्जुनको शङ्खलाई देवदत्त भनिन्छ र नारद मुनिको वीणालाई चाहिँ मतदी भनेर चिनिन्छ भने हनुमानको गधालाई लौहस्तम्भ भनेर चिनिन्छ भने लङ्काको वैद्य भनेर चाहिँ सुषेणलाई चिनिन्छ। सो सुपर्णखानको पति भनेर चाहिँ विदुजिहलाई चिनिन्छ भने रामचन्द्रको धनुलाई चाहिँ अजगव भनेर चिनिन्छ भने युधिष्ठिरको शङ्खलाई चाहिँ अनन्त विजय भनेर चिन्ने गरिन्छ। यसपछि चाहिँ कसका गुरु को हुन् भन्ने रहेको छ, जसमा चाहिँ देवताका गुरु चाहिँ बृहस्पति हुन् भने दैत्यहरूका गुरु चाहिँ शुक्राचार्य रहेका छन् र रामचन्द्रका गुरु चाहिँ विश्वामित्र रहेका छन् भने कृष्णका गुरु चाहिँ सन्दीपनी पनि रहेका छन् र गोरखनाथका गुरु चाहिँ मच्छिन्द्रनाथ रहेका छन् भने मच्छिन्द्रनाथका गुरु चाहिँ आदिनाथ रहेका छन्। सो यो चाहिँ तपाईहरुले हेर्नुहोला। र विभिन्न जात जाति र तिनका पुरोहित रहेको छ, कुन जात जातिको पुरोहितलाई के भन्ने भन्ने रहेको छ, जसमा चाहिँ लिम्बूको पुरोहितलाई चाहिँ फेदाङमा साम्बा भनेर चिनिन्छ भने तामाङको पुरोहितलाई लामा अथवा बोन्पो भनेर चिनिन्छ र गुरुङको पुरोहितलाई चाहिँ घ्याब्रे ब्राह्मण भनेर चिनिन्छ भने सुनुवारको चाहिँ नाक्सो भनेर चिनिन्छ र जिरेलको चाहिँ नेम्बा लामा अथवा फोम्बो भनेर सो जिरेलको पुरोहितलाई चिनिन्छ भने अब राईको पुरोहितलाई चाहिँ डोपा भनेर चिनिन्छ भने चेपाङको पुरोहितलाई पाँडे भनेर चिनिन्छ र नेवारको पुरोहितलाई चाहिँ गुभाउजू अथवा देभाउजू भनेर चिनिन्छ र थारूकोलाई चाहिँ भर्रा अथवा गुरुवा भनेर चिनिन्छ, पुरोहितलाई भनिन्छ। चिनिन्छ भन्दा नि क्षेत्रीको चाहिँ पण्डित अथवा पुरोहितलाई चाहिँ यसको पुरोहित मानिन्छ। र विभिन्न जातका सम्मान सूचक सम्बोधनहरू, केही सम्मान गर्ने शब्दहरू रहेका छन्, जसमा चाहिँ ब्राह्मणको चाहिँ गुरुज्यू, बाजे अथवा पण्डित भनेर चाहिँ सम्मान गर्न सकिन्छ भने क्षेत्रीको चाहिँ काजी भनेर सम्मानजनक सूचक हुन्छ र राणाहरूको बाबु साहेब हुन्छ भने थारूहरूको चाहिँ चौधरी सबैभन्दा ठुलो अर्थात् सम्बोधन गर्ने सम्मानजनक शब्द रहेको छ र कायस्थनको चाहिँ दिवानजी अथवा मुनिमजी रहेको छ। सो सार्कीको चाहिँ मिजार रहेको छ भने तामाङ अथवा धिमालको लामा रहेको छ, शाहको चाहिँ बाबु साहेब रहेको छ र लिम्बू थकालीको सुब्बा रहेको छ भने दमाईको चाहिँ दर्जी रहेको छ। यो चाहिँ सम्मान सूचक रहेको छ। र देउता र उहाँका र उनका वाहनहरू, देउता र वाहनमा चाहिँ महादेवको चाहिँ नन्दी अथवा साडे वाहन रहेको छ भने कुमारको चाहिँ मयूर रहेको छ र अग्निको चाहिँ बोका रहेको छ भने इन्द्रको चाहिँ ऐरावत हात्ती रहेको छ र विष्णुको गरुड रहेको छ भने सरस्वतीको चाहिँ हाँस रहेको छ र वायुको चाहिँ मृग रहेको छ भने शीतल देवीको चाहिँ गधा रहेको छ। सो गणेशको मुसो रहेको छ भने दुर्गा देवीको चाहिँ सिंह रहेको छ र यसरी यमुनाको चाहिँ कछुवा रहेको छ र लक्ष्मीको चाहिँ लाटो कोसेरो वाहन रहेको छ र पार्वतीको चाहिँ बिरालो रहेको छ भने शनिको चाहिँ गिद्ध रहेको छ र गङ्गा चाहिँ गोहीको वाहन रहेको छ भने यमको वाहन चाहिँ महिष अथवा राँगो रहेको छ। सो कुन पुराणमा कति श्लोक रहेका छन्? सो जसमा चाहिँ ब्राह्मण पुराणमा चाहिँ 10,000 श्लोक रहेका छन् भने विष्णु पुराणमा 23,000 श्लोक र भविष्य पुराणमा चाहिँ 14,500 श्लोक, स्कन्द पुराणमा चाहिँ 81,100 श्लोक रहेका छन् र ब्राह्मण पुराणमा चाहिँ 12,000 र नारद पुराणमा 25,000 र अग्नि पुराणमा 5,400 श्लोक रहेका छन्, जसमा पद्म पुराणमा चाहिँ 55,000 श्लोक रहेका छन्, शिव पुराणमा 24,000 र लिङ्ग पुराणमा चाहिँ 11,000 र वामन पुराणमा 10,000 रहेका छन् भने भगवत पुराणमा चाहिँ 18,000 र मार्कण्डेय पुराणमा चाहिँ 9,000 रहेका छन् भने अन्त्यमा ब्रह्म वैवर्त पुराणमा चाहिँ 18,000 रहेका छन्। सो साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अर्को भिडियोमा चाहिँ अन्य केही विषयवस्तु लिएर उपस्थित हुनेछौँ। सो भिडियो कस्तो लाग्यो सब्स्क्राइब गर्न।